2082 भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई पदमुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। तर रिट खारेज गरे पनि सर्वोच्चले कार्कीले नियुक्ति पूर्व दिएका अभिव्यक्तिले उनको निष्पक्षतामा प्रश्न उठेको भन्दै उक्त पदमा बस्ने वा नबस्ने विषय उनको व्यक्तिगत नैतिकताको विषय भएको ठहर गरेको छ। अधिवक्ता विपिन ढकालले जाँचबुझ आयोगका पदाधिकारीको योग्यतामाथि प्रश्न उठाउँदै रिट दायर गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले 2082 पुस 11 गते गरेको फैसलाको हालै तयार भएको पूर्ण पाठमा यस्तो उल्लेख गरिएको हो। सर्वोच्चले आफ्नो फैसलामा कार्कीका अभिव्यक्तिले एक विवेकशील व्यक्तिको नजरमा उनको निष्पक्षतामा शङ्का उत्पन्न गराएको कुरालाई नकार्न नसकिने स्वीकार गरेको छ। तर जाँचबुझ आयोग कुनै न्यायिक वा अर्धन्यायिक निकाय नभई केवल तथ्य सङ्कलन गरेर सरकारलाई प्रतिवेदन बुझाउने निकाय भएकाले पूर्वाग्रहको आशंकाकै आधारमा मात्रै कार्यपालिकाले नियुक्त गरेको व्यक्तिलाई अदालतले हटाउनु शक्ति पृथकीकरण र न्यायिक संयमको सिद्धान्त विपरीत हुने अदालतले प्रश्न पारेको छ। कार्कीमाथि कानूनले तोकेको योग्यता नरहेको भन्ने अवस्था नदेखिएकाले अदालतले उनलाई बर्खास्त गर्न अस्वीकार गरेको हो। आफूले सार्वजनिक रूपमा अभिव्यक्त गरेको धारणाका विषयमा नै जाँचबुझ गरी प्रतिवेदन दिने जिम्मेवारी स्वीकार गर्ने वा नगर्ने भन्ने विषय निजको व्यक्तिगत नैतिकताको विषय देखिएको र त्यस्तो विषयमा स्वयं सम्बन्धित व्यक्तिले नै नैतिक विवेक अनुकूलको निर्णय लिन उपयुक्त हुने सर्वोच्चको पूर्ण पाठमा उल्लेख छ। रिट निवेदन खारेज हुने ठहरे तापनि अब उपरान्त सार्वजनिक महत्वका विषयमा जाँचबुझ गराउने जस्तो महत्वपूर्ण विषयमा जाँचबुझ आयोगका पदाधिकारीहरूको नियुक्ति गर्दा पदाधिकारीको निष्पक्षता र तटस्थतामा प्रश्न नउठ्ने एवं आयोगको कामप्रति सार्वजनिक विश्वास र संस्थागत विश्वसनीयता कायम हुन सक्ने गरी नियुक्ति गर्नु गराउनु भनी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा निर्देशात्मक आदेश पनि जारी गरिदिएको छ। फैसलामा भनिएको छ। अदालतले प्रस्तुत रिट निवेदन खारेज गरे पनि आगामी दिनमा त्यस्ता आयोग गठन गर्दा ध्यान दिन सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। फैसलामा भनिएको छ, अब उपरान्त सामाजिक महत्वका विषय जाँचबुझ गराउने जस्तो महत्वपूर्ण विषयमा आयोगका पदाधिकारीहरूको नियुक्ति गर्दा निष्पक्षता र तटस्थतामा प्रश्न नउठ्ने एवं सार्वजनिक विश्वास कायम हुन सक्ने गरी नियुक्ति गर्नु गराउनु। जाँचबुझ आयोग ऐन 2026 बमोजिम गठन जाँचबुझ आयोगका पदाधिकारीहरूले निष्पक्ष र पूर्वाग्रह रहित भई काम कारबाही गर्नुपर्ने र त्यसरी काम गरेमा मात्र आयोग गठनको औचित्य स्थापित हुने एवं आयोगको प्रतिवेदनको स्वीकार्यता, कार्यान्वयन र प्रमाणग्राह्यता समेत हुन सक्ने पनि फैसलाको पूर्ण पाठमा उल्लेख छ। न्यायिक अभ्यासमा पनि जबसम्म नियुक्ति व्यक्ति कानुन योग्य छ र उसको कार्य सम्पादनमा वास्तविक पूर्वाग्रह, स्वार्थको टकराव वा अधिकारको दुरुपयोग प्रमाणित हुँदैन तबसम्म नियुक्ति स्वीकार गर्ने वा नगर्ने निर्णय अदालतले व्यक्तिको आत्मसंयम र व्यक्तिगत नैतिकताको क्षेत्रमा छोड्नु न्यायिक दृष्टिकोणले संयमतापूर्ण हुने फैसलामा भनिएको छ। निर्णय वा छानबिन सुरु हुनु अघि नै विषयवस्तुमा निष्कर्षात्मक धारणा सार्वजनिक रूपमा व्यक्त गरिनु भनेको पछि गरिने प्रक्रिया खुला मनबाट सञ्चालन हुनेछ भन्ने विश्वासलाई कमजोर बनाउने अवस्था समेत हो। फैसलाको पूर्ण पाठमा भनिएको छ। प्रस्तुत विवादमा आयोगका अध्यक्षले नियुक्ति स्वीकार गर्ने वा नगर्ने निर्णय नैतिक दृष्टिले प्रश्नयोग्य देखिएको र आफूबाट निष्पक्ष रूपमा भए गरेको काम समेत निष्पक्ष नदेखिन सक्छ भन्ने समेत स्वयं व्यक्तिले नै यकिन गर्नुपर्ने विषय बन्न आउँछ। 2082 भदौ 23 र 24 गते जेनजी पुस्ताले काठमाडौँ लगायतका स्थानमा गरेको प्रदर्शनका क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न सरकारले असोज 5 गते गौरीबहादुर कार्कीको अध्यक्षतामा विज्ञानराज शर्मा सहितको 3 सदस्यीय आयोग गठन गरेको थियो। तर आयोगको अध्यक्षमा नियुक्ति हुनु अघि नै कार्कीले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई विदेश जान रोक लगाउनु पर्ने, थुनामा राखेर अनुसन्धान गर्नुपर्ने र केपी ओलीलाई मान्छे मारेकोमा पूर्ण जिम्मेवार ठहर्याउँदै अभिव्यक्ति दिएका थिए। निवेदकले यस्तो पूर्वधारणा राख्ने व्यक्तिबाट निष्पक्ष छानबिन हुन नसक्ने भन्दै उनलाई पदमुक्त गर्न माग गरेका थिए। यता कार्कीको नेतृत्वमा रहेको आयोगलाई तत्कालै प्रतिवेदन सार्वजनिक गर्न दबाव बढिरहेको छ। जेनजी मुभमेन्ट अलायन्सले भाद्र 23 र 24 गतेको जनआन्दोलनमा भएको दमन र हत्याको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। एलायन्सका प्रतिनिधिहरूले बिहिबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय पुगेर सामूहिक ज्ञापन पत्र दर्ता गराउँदै सरकारको ध्यान आकर्षण गराएका हुन्। गत भदौमा भएको भ्रष्टाचार विरोधी र वाक स्वतन्त्रताको आन्दोलनमा 76 जनाको मृत्यु र 2213 जना भन्दा बढी घाइते भएको घटनालाई स्मरण गराउँदै युवाहरूले न्यायका लागि सरकार गम्भीर नभएको आरोप लगाएका छन्। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा रहेको वर्तमान अन्तरिम नागरिक सरकारले नै दोषीलाई कारवाही र पीडितलाई न्याय दिने विश्वासमा आफूहरू रहेको भए पनि पछिल्लो समय आयोगको म्याद पटक पटक थपेर निर्वाचन पछाडि धकेल्नु शङ्कास्पद रहेको ज्ञापन पत्रमा उल्लेख छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचन अगावै प्रतिवेदन सार्वजनिक गरी दोषीमाथि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने माग जेनजीले राखेको छ। प्रतिवेदन निर्वाचनपछि मात्रै सार्वजनिक गर्ने चर्चाले जनमानसमा संशय पैदा गरेको र यसलाई विगतमा आयोगहरू जस्तै दराजमा थन्काएर दण्डहीनतालाई प्रश्रय दिन खोजिएको त होइन भन्ने प्रश्न अलायन्सले उठाएको छ। ज्ञापन पत्रमा भनिएको छ, यदि यो प्रतिवेदनलाई समयमै सार्वजनिक गरिएन र कार्यान्वयनमा लगिएन भने यो सरकारले जेनजीको रगत र पसिनाको जगमा उभिएको जनआन्दोलनप्रति नै विश्वासघात गरेको ठहरिनेछ। निर्वाचनको मुखमा आइपुग्दा संवैधानिक लयमा देश फर्कन लागेको भए पनि आन्दोलनका शहीद र घाइतेका परिवारले न्याय नपाए निर्वाचनको औचित्यमाथि समेत प्रश्न उठ्न सक्ने चेतावनी दिइएको छ।